शिव ताण्डव स्तोत्रमको हजुरले इन्ट्रो पार्ट चाहिँ पावर कर्ड्सले मात्रै बजाउनको लागि चाहिँ एकदम सजिलो छ। यसको लागि चाहिँ हजुरले के गर्नु भन्दा फिफ्थ फ्रेटको सिक्स स्ट्रिङलाई हजुरले इन्डेक्स फिङ्गरले प्रेस गर्नुहोस् अनि सेभेन्थ फ्रेटको फिफ्थ स्ट्रिङलाई चाहिँ हजुरले रिङ फिङ्गरले प्रेस गर्नुहोस्। यो चाहिँ हाम्रो ए पावर कर्ड हुन्छ। त्यसै गरी हजुरले यही ह्यान्ड पोजिसनलाई चाहिँ दुई स्टेप माथि लग्नुभयो भने चाहिँ जसको मतलब हजुरले थर्ड फ्रेटको सिक्स स्ट्रिङलाई इन्डेक्स फिङ्गरले प्रेस गर्नुहोस् अनि फिफ्थ फ्रेटको फिफ्थ स्ट्रिङलाई चाहिँ रिङ फिङ्गरले प्रेस गर्नुहोस्। यो चाहिँ जी पावर कर्ड हुन्छ। त्यसै गरी हजुरले यही पोजिसन सिक्स्थ स्ट्रिङमा ल्याउनु भयो भने चाहिँ यो ए सार्पको पावर कर्ड भन्छ है त। सो यसको लागि चाहिँ हजुरले स्ट्रमिङ प्याटर्न नर्मल्ली फलो गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरले फिफ्थ र सिक्स स्ट्रिङलाई मात्रै स्ट्रम गर्नुपर्ने हुन्छ है त। हजुरले ए पोजिसनमा चाहिँ हजुरले 12 चोटि down up down up down up down up down up down up गर्नुपर्ने हुन्छ। डाउन 6 चोटि, अप पनि 6 चोटि, down up down up down up down up down up down up down down down. So यो एबाट चाहिँ हाम्रो जीमा जान्छ अनि ए सार्पमा आउँछ अनि फेरि एमा जान्छ है त। सो यो साउन्ड चाहिँ यस्तो गर्छ। सो यसै गर्दै चाहिँ हजुरले शिव ताण्डव स्तोत्रमको चाहिँ इन्ट्रो पार्ट चाहिँ बजाउन सक्नुहुन्छ है त।